Hello and welcome back again, guys. म फेरि त्यही ठाउँमा आइसकेको छु, किनकि अब अरू कतै जाने ठाउँ त छैन। त्यही अब म जान त म 2-4 दिनपछि गाउँ जान्छु होला। त्यतिखेर अनि फेरि म नयाँ ठाउँहरू पनि देखाउँछु। फिलहाललाई यति नै हो। यहीँ आउँछु बोर भएको बेलामा। यता अलि एकान्त पनि छ, हल्का घरहरू टाढा टाढा छ, मतलब त्यही भएर हल्का, नत्र अरू ठाउँमा चाहिँ खासै त्यस्तो छैन। उता ग्राउन्डतिर पनि मान्छेहरू हुन्छ थुप्रै, त्यही भएर मलाई त्यस्तो हल्ला, त्यस्तो धेरै हल्ला भएको ठाउँमा चाहिँ जानु मन लाग्दैन। अनि त्यही भएर यता आएको। त्यही हो, अब के भन्ने, अनि यत्तिकै बसिरहेको छु, डुलिरहेको छु। योभन्दा अगाडि हल्का मोबाइल चलाएर बसिरहेको थिएँ। अनि ठ्याक्क अघि लास्टै चर्को घाम थियो क्या, अनि फेरि यस्तो मोबाइल खोल्दाखेरि केही पनि देख्दैन जस्तो लाग्यो। अनि अहिले चाहिँ हल्का घाम डुब्न लागिरहेछ, यता डुब्न लागिरहेछ। अनि त्यही भएर अहिले बल्ल भिडियो बनाउनु स्टार्ट गरेको। अहिले 5 बजेर 5:30 भएको छ अहिले। त्यही हो। अनि यता मान्छेहरू हुनुहुन्छ यता, उस खै के गर्नुभयो। अनि यता आज अघिसम्म पानी परिरहेको थियो कि यहाँ यतानिर, यता तल कुलोमा चाहिँ पानी छैन, नत्र भने आकाशबाट चाहिँ मस्त पानी परिरहेको थियो। हिजो रातिदेखि अहिलेसम्म पानी परिरहेको थियो। पानी चाहिँ बिसायो। हिजो बेलुका भाइले लुगा धोएको थियो, अनि सुकाएको थियो हिजो बेलुकै सुकाएको। त्यहाँबाट फेरि दिन रातभरि पनि पानी पऱ्यो, अनि दिनभरि पनि लगभग पानी पऱ्यो, सुकेन कपडा पनि। अहिले भाइले उठाउँछ बेलुकातिर। त्यही हो, तनाव टेन्सन एकतिर, दिमागको सोचाइ अर्कोतिर बोक्दै म भिडियो बनाउन लागिरहेको छु। यसरी यसरी यो चाहिँ मेरो चाहिँ यो फर्स्ट फर्स्ट टाइम प्र्याक्टिस भएर नि हो, किनकि मेरो बानी छैन नि त, म खासै मान्छेहरूको अगाडि यसरी बोल्न पनि सक्दिनँ। त्यही भएर यता अलिक एकान्त ठाउँमा आएर भिडियो नि बनाएको। त्यही हो, अब कति टाइम लाग्छ त थाहा छैन ग्रो हुन, त्यही पनि जति टाइम सक्दो त अब छिटै भइदियोस् होइन, जसले पनि त्यही त सोच्छ नि, अब आफ्नो राम्रो भइदियोस् भन्ने जसले पनि छिटै चाहन्छ। त्यही भएर म पनि अब राम्रो यो फिल्डमा चाहिँ राम्रो भइहाल्यो भने भनेर, किनकि म अरू अरू फिल्डमा भनेको अब काम गर्नुहुन्थ्यो, काम गर्न अल्छी छु म, अल्छी लाग्छ। काम गरेको नि हो, नगरेको होइन। होटलमा गएर काम गरेको, 16 दिन जति काम गरेँ, त्यहाँबाट निस्केँ नसकेर, गाह्रो भएर नेपालमा यार। हुन त काम भनेको जुन ठाउँमा पनि गाह्रो त गाह्रै हुन्छ, तर मलाई अलि अल्छी छु क्या। मलाई चाहिँ अलिकति हल्का लजाउने, हल्का मान्छेहरूसँग बोल्न लजाउने, नसक्ने भए पनि मलाई चाहिँ जे होस्, के भन्छ यो चाहिँ, के भन्छ यो युट्युब भिडियो बनाउने पनि त एउटा प्रोफेसनल त प्रोफेसन भन्छ होइन, प्रोफेसन त भयो नि। मलाई चाहिँ त्यही भएर यो फिल्डमा चाहिँ हल्का इन्ट्रेस्ट लागेर चाहिँ, अरूभन्दा इन्ट्रेस्ट लागेर अनि म चाहिँ यसमै गर्छु भनेर सोचेर, धेरै सोचेर म गर्छु भनेर चाहिँ स्टार्ट गरेँ हो। त्यो पनि म डाइरेक्ट कट नगरिकन हालिदिन्छु। हात दुखिरहेको यस्तो उठाउँदा उठाउँदा। त्यही हो, हेरौँ अब कति टाइम लाग्छ, टेन्सन छ यार। कति मिनट भयो होला बोलेको? 2-3 मिनट भयो। मैले कति भिडियो बनाएको थिएँ, मतलब योभन्दा अगाडि मैले 2 मिनटको कि 1 मिनट कतिको भिडियो बनाएको थिएँ कि ठ्याक्क 2 मिनटको भिडियो बनाएको थिएँ। भिडियो अपलोड हान्छु भनेको त अपलोड चाहिँ भयो, मतलब सर्ट्समा गयो कि, तर म चाहिँ सर्ट्स बनाउँदिनँ भनेको थिएँ। एउटा दुइटा मैले कुनै कुनै दिन चाहिँ भिडियो हाल्न पाएन भने चाहिँ मैले सर्ट्स भए नि हालिदिन्छु, तर दिनको चाहिँ डेली एउटा न एउटा चाहिँ हाल्न ट्राई गरिराखेको हुन्छु। त्यही त अस्ति नै भिडियो बनाएको थिएँ, कति मिनटको भएको थियो, अनि बनाएको थिएँ कि त्यही पुरानो भिडियो थिएँ, भिडियो बनाउन नपाएर अनि पुरानो भिडियो हाल्दै थिएँ, 2 मिनट कतिको भएको थियो, त्यो सर्ट्समा पोस्ट भएछ क्या। अनि त्यही भएर म चाहिँ यत्तिकै बोलिरहेको छु यत्तिकै। कति मिनट भयो होला? 4-5 मिनट।
हात दुख्यो। ल, यही हो गाइज, फेरि अब भोलि भेटौँला। म यो मैले जति गरिरहेको छु, त्यो एकदम धेरै नै कम छ, त्यो मलाई पनि थाहा छ। अब यो मैले जति यो दिनको एउटा भिडियो यो हावा यत्तिको बोलेर हुनेवाला त केही छैन। त्यही पनि म सोच्छु, अझै म यसमा अझै काम गर्छु। त्यही हो गाइज, अब फेरि भोलि भेटौँला। Thank you so much for watching my video. Let's meet again tomorrow. Bye bye.